ए भरत, बाबु भरत कहाँ गयो होला त? खोजिया खोजेछु। बाबु भरत होइन, कहाँ गयो होला त? आमा, हजुरले मेरो भाइ भरतलाई देख्नुभयो? मेरो भाइ भरत क्या देख्नु भएन?
तलै झर्दा पनि हुन्छ बरु।
यहाँ आउँदैन छ। ए भरत, ल हेर, ए बोलाउँदा बोलाउँदा घाँटी सुकिसक्यो। यो त यहाँ पो छ। यहाँ आइज, यहाँ आइज, कति खोज्नु मैले तँलाई। यहाँ आइज, यहाँ आइज। मेरो भाइ, तँलाई भोक लागिरहेछ हो? एकदम भोक लागेको। यहाँ फलफुल खानुपर्छ, यहाँ आइज। कहाँ गएको त? हेर, म एक्लो भइने बाबै। हेर के गर्छस्, पहिला फलफुल खा अनि मेरो कथा सुनाउँछु। यहाँ केरा छ, ल खा, ल। हेर बाबु, मैले छ नि बाउ आमालाई भन्दा धेरै माया गरेकी तेरी भाउजूले मलाई छोडेर माइत गयो नि। हेर, तँ गए पनि केही छैन, मेरो भाइ छ नि। मान्छेहरूले भन्छन् गाई भए गोरस, भाइ भए भरस, पर्छ नि होइन? ल ओहो, केरा त खायो बच्चाले, सबै यतातिर पो फ्याँक्यो। मैले कहाँ मात्रै भ्याउँ बाबै, कहाँ मात्रै भ्याउँ। भान्सामा पनि मैले हेर्नु परेको छ, गोठमा पनि मैले हेर्नु परेको छ, खेतमा पनि मैले हेर्नु परेको छ, बारीमा पनि मैले हेर्नु परेको छ। बाबु, अब तेरो भाउजू मलाई छोडेर माइत गइहाली। यो बढार है बाबु, यो बढार, यो बढार। अनि फेरि अर्को चाहिँ केरा खाएको छ है, केरा सुन्तला के खान्छस् खा ल। बाबु बढार त, बढार बाबु, बढार, बढार, बढार। के गर्ने, कस्तो अप्ठ्यारो। सायद मैले धेरै माया गरेर होला त्यसले चाहिँ मलाई छोडेर गयो कि ल्याएर त। ल मान्छे होइन। ए भरत बाबु, तँलाई मैले बढार भनेको थिएँ, के गर्दा बढार्नु पर्दैन? ए भगवान्, यसलाई त म के गरौँ? म बढार भने क्या, यसलाई बढार्न बढार्न अराउनु भन्दा बरु आफै गर्यो। त्यो अरायो भने 100 काम आफूले गर्यो, एक काम भनेको। ल ल ल, बढा बढार बढा, राम्रोसँग बढा। ल आफै होइन। ए भगवान्, भयो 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 भयो। तैँले बढार्ने होइन, उल्टो फोहोर पार्छस् है। अब तैँले छ नि बाबु, बाबु हेर त, ऊ त्यो पुछारको बारीमा तरकारी लाउनु पर्यो, खन जा खन। ए भोक लाग्यो, ल ल ठिक छ। के गर्ने अब, एउटा भाइ छ, माया गर्नै पर्यो। ल बाबु, यो सुन्तला खा, अनि परको बारीमा तरकारी रोप्नुपर्छ है, त्यहाँ चाहिँ छ नि खन है बाबु है। मेरो भाइ कति ज्ञानी छ, खोइ एकचोटि पप्पी गरौँ मेरो भाइलाई। ल ल, मेरो भाइ भरत, ल ल मै बढारौँ ल है, त खन्न जा, ल खन है, त्यति खनेर आइजाऊ, म खाजा पनि बनाइराख्छु है। ल बाबु जा। अब के गर्ने, अब घर त मान्छे बसे जस्तो बनाउनु पर्यो नि बढारेर। गाई पनि कराइरहेछ, अब घाँस पनि छैन। अब यसले चाँडै खनेर आइदिएदेखि घाँस काट्न पठाउनुहुन्थ्यो। होइन, एक घन्टा भइसक्यो, एक ठाउँमा मात्रै खनिरहेछ, के गर्ने त्यसले? ए भरत बाबु, बाबु, ओहो, ए के गरे अरे भगवान्, बारी खन्न पठाएको एक ठाउँमा मात्रै खनेर इनार बनाइसकेछ। अब त्यो इनार पुग्नलाई मलाई 7 दिन लाग्छ। तैँले काम गर्ने चाहिँ भने काम बढाइदिने मात्रै काम गर्छस्। तँसँग कराएर हेर, मेरो फोक्सोदेखि सुकेर आइसक्यो, भान्सामा पनि पानी छैन। तैँले भइहाल्यो यो खन्ने काम, यो खाल्टो पुर्ने काम पनि मै गरौँला।
पानी लिएर आइज, जा जा पानी लिएर, पानी लिएर है, चाँडो पानी लिएर। यहाँ मेरो आँत हराएर भइसक्यो, झगडा पनि गाली गर्दै ल। अरे रे रे रे, त्यो भाइ बाबु चाँडो आइज है बाबु, पानी लिएर। मलाई आँत हराएर भइसक्यो, यहाँ भान्सामा पनि ताइसक्यो। के गर्ने, आइमै मान्छे नभएपछि घरको ऐ मात्रै जाने रहेछ, खोइ त आउँदैन। ल ल अरे ल, ओहो ल ल, ए बाबु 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 बाबु, के गरे यो? खै पानी पानी खै पानी, ल हे तेरिका पानी, ल राम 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 राम। पानी सक्यो भनेर पानी लिन पठाएको, पोख्दै पोख्दै एक मानु लिएर आएको, त्यो पनि दैला लिएर घप्क्या। ए कुलङ्गार, नालायक, तँलाई त बस्नु पर्दैन मेरो घरमा, बस्नु पर्दैन। गइहाल, नालायक, तैँले मलाई मद्दत चाहिँ होइन, मेरो घरमा बस्नु पर्दैन। तँ नालायकको घरमा बसिस् भने मेरो काम होइन, काम मात्रै बिग्रिन्छ। गइहाल, गइहाल, एकछिन पनि बस्नु पर्दैन। उठ। नालायक, बेवकुफ। फेरि आउँछस्, फेरि आउँछस्। कुलङ्गार कहीँको। अब फर्केर आइस् भने तेरो नालायक।
यस्तो प्रकारबाट अहिले जब दाइले आफ्नो घरबाट निकालिदिनु भयो, अहिले जडभरत कहाँ जाने कता जाने भन्ने विचार गर्न लाग्नुभयो। कहिले गएर बलि दिनको लागि लिएर जान्छ। अहिले जडभरत हिँड्दै हिँड्दै बाटोतिर टुलिराख्नु भएको छ। जय हो जडभरत आइन्जेलसम्मलाई यहाँ दाताको सम्मान। र अहिलेको लागि हाम्रो माझमा हुनुहुन्छ खगेन्द्र प्रसाद रेग्मी, जस्तै सीता रेग्मी हुनुहुन्छ लेकवेशी-१ लेखफर्साबाट टिकराम रेग्मी दाताको बुबा हुनुहुन्छ भने आमा हुनुहुन्छ भागीरथी रेग्मी। त्यस्तै दाताको छोरा हुनुहुन्छ नवीन रेग्मी, निराजन रेग्मी, सम्राट रेग्मी। दाताका बुहारी हुनुहुन्छ सवित्रा रेग्मी। दाताका भाइ बुहारीहरूमा विजय रेग्मी, हिरा रेग्मी, हरिप्रसाद रेग्मी, लेखा रेग्मी। त्यस्तै दाताका छोरी ज्वाइँहरूमा निलम रेग्मी, रूपक पौडेल, निशा रेग्मी, दिनेश बङ्गाली, निता रेग्मी, जीवन पौडेल, सन्ध्या रेग्मी। यस्तै नाति नातिनाहरूमा असीम पौडेल, आराधना बङ्गाली, लक्ष्मण पङ रेग्मी। आदर्श मावि विद्यालयमा कार्यरत पनि शिक्षक पनि हुनुहुन्छ उहाँ। यसबाट निक्लिएको राजा अहिले भगवान परमात्माको भक्ति गर्नको लागि मुक्ति क्षेत्र जानलाई भनेर सवारी भएको।
हो डोलो
हजुर महाराजजी, हजुर हजुर
मैले भने बमोजिम डोला तयार गराएर राखेछौ नि होइन?
हजुरको जो आज्ञा महाराजजी, हजुरको जो आज्ञा सबै तयार छ त।
ल हिँड, मलाई विलम्ब भइसक्यो, अलि छिटो हिँड,
हजुरको अगाडि कति छिटो है, खै पाइला नापिरहेको छिटो नहिँदैन। राजा त
अलि छिटो हिँड, अलि छिटो हिँड।
महाराजजी उयोले ढिलो गरेको, म त छिटो हिँडिरहेको छु।
कपिलदेव मुनिको आश्रममा गएर मैले आज भरपूर ज्ञान लिउनु छ।
महाराजजी त्यहाँ हामीलाई चाहिँ बेसरी खाना बनाइदिनुपर्छ है, भोक लागिसक्यो यहाँ। माथि माथि सिधै।
ल हिँड, अलि राम्रोसँग हिँड। ए ए ए के भयो तँलाई? ए ल हेर, ए यसलाई के भयो? पेट दुख्यो?
कुकरको सिटीको टाउको हरायो भने चाहिँ काँचो भात खाइन्छ, पेट दुख्यो।
अरे मूर्ख, खान पायो भन्दैमा जति पायो त्यति खाएपछि यस्तै हुन्छ। अब मेरो डोला कसले बोक्छ?
काम पनि त गरेको छु महाराजजी। यसलाई के गर्ने, हस्पिटल लगेर उपचार गरेर ल्याउँ है।
यस्ता भात मारा काम चोरलाई हस्पिटल होइन, राजमहल फिर्ता गरिदे। र यसको साटोमा मलाई मेरो डोला बोक्न सक्ने एउटा अलि बलियो डोले खोजेर पनि लिएर आइज जा।
यसैलाई उपचार गरे हुन्न महाराजजी?
यसलाई उपचार गर्ने समयमा म कपिलदेव मुनिको आश्रममा पुगिसक्छु।
हस् महाराजजी।
छिटो गर।
छिटो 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 पर हस्पिटल मेडिकलमा जा।
काम चोरहरू खान पायो भनेदेखि नि 3-4 थाल नभनी खान्छ। अहिले काम गर्ने बेलामा घरि यो दुख्यो घरि ऊ दुख्यो,
थोरै खाएको महाराजजी, थोरै खाएको, धेरै खाएको होइन। त्यस्तै त जस्तो पाएको त्यस्तै खाने त हो नि।
कतिखेर आउने हो? मलाई विलम्ब भइसक्यो। उता कपिलदेव मुनि आश्रममा मेरो प्रतीक्षा गरेर बसिरहनु भएको छ होला।
ओहो, यसो हेरेको त यो पो हट्टा कट्टा मोटो घाटो रहेछ। आइज आइज हेर, महाराजको डोले बोक्नुपर्छ। महाराजजीले हामीलाई तलब दिनुहुन्छ, पैसा दिनुहुन्छ। ए खानेकुरा त कति हो कति। कपिलदेव आश्रममा पुगेपछि हेर यति धेरै खाना पाइन्छ। त्यही भएर आइज आइज हेर तँलाई म आइज न, फेरि भाग्यो, आइज न, आइज आइज
अरे अरे
आइज आइज आइज।
यिनीहरूलाई के भनौँ म?
किन डरायो हाम्रो?
अलि बलियो अलि राम्रो डोले खोजेर ल्याएर आइज भनेको बौला ल्याएर आएछ।
होइन महाराजजी, एकदम मोटो घाटो हट्टा कट्टा छ महाराजजी, तपाईँले त एक्लै बोकिदिन्छ यसले। तँलाई मिठो मिठो खाना दिन्छ, राम्रो राम्रो लगाउन दिन्छ। हेर के भएको यस्तो छ्या। ल हेर ल हेर, आइज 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 आइज, राम्रोसँग उचाल्न। यसैलाई बोक्नु पर्ला जस्तो छ महाराजजीले, कसरी बोक्नु जस्तो। अलि साइज मिलाएर बोक।
अरे कति पीडा गरे।
टाउको अगाडि लान, कहाँ खुट्टा अगाडि लान्छ भने। कहाँको भुस्टीको बल्दै क्या हो? यहाँ नबस महाराजजीको।
ए मूर्ख मनुष्य, यो राजा रहुगणको आसन हो, यसमा मेरो मात्र अधिकार छ। अरे मूर्खहरू, तिमीहरू यस्तो पागललाई डोला बोकाउनको लागि लिएर आएको?
हजुर महाराज, कोही पाइएन महाराज, हजुरलाई छिट्टै दिए भन्नुहुन्थ्यो, अब खोज्दै गएको यही भेट्यो, अब के गर्ने त नि।
ल ठिक छ, अब हतार भइरहेको छ, जस्तो भए पनि काम चलाइहालौँ।
ए बरु
ल छिटो गर, यसलाई डोला बोक्नको लागि अरा छिटो।
ल ल ल ल यता हेर, हेर यसरी बोक्नुपर्छ यो, हेर।
ए बोक डोला बोक। अरे अरे यसलाई लिउन जा मूर्ख। अरे यसलाई टोली बोक्यो भने
ए यो मात्र बोक्ने होइन कि यसमा महाराजजीलाई राखेर बोक्ने हो। कस्तो जस्तै रूप त्यस्तै व्यवहार रहेछ भने यसको त छ्या, कस्तो जति सिकाएर पनि नहुने। यता हेर, हेर कुममा राखेर बोक्नुपर्छ।
तिमीहरूलाई
यता हेर, यहाँ राख, कुम छ हो, यसरी बोक्नुपर्छ है।
सिका सिका।
सबैलाई यसरी है। ल आइज आइज, बोक बोक बोक
ल बोक बोक एकछिन पछि।
बाँस बोक है।
ए बोक। अरे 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 यो मेरो खुट्टा हो।
ए बाँस उचाल भनेको कहाँ खुट्टा उचाल्छ भनेको फेरि यसले हामीलाई गाली पाउने बनाने भयो।
अरे मूर्ख, यो बाँस र खुट्टा नचिकीले मेरो डोला कसरी बोक्छ? मलाई विलम्ब भइसक्यो मूर्ख। यदि यसले डोला बोकेन भने तेरो ढाड भाँचिदिन्छु, याद गर। छिटो गर,
आइ बोक्न महाराजजी, यसलाई यति सिकाउनु भन्दा ओइको यति बेला उपचार भइसक्थ्यो महाराजजी। अब हजुरको जिद्दीले त हो नि, त्यही भएर धेरै जिद्दी गर्नु महाराजजी।
बढी नबोल, बढी नबोल, छिटो बोक।
हुन्छ हुन्छ, ओके ओके। यसरी टाउकोमा राखेर भने, टाउकोमा राखेर यसले त जागेरै खुस्काइदिएर जस्तो छ।
अरे
हेर यसरी कुममा राखेर के कुममा यता हेर हो यसरी। ल पछाडि के हेरेर तिमीहरूले सिकाउन।
के
मैले मात्र एक्लै सिकाउनु पर्ने कति मलाई धेरै तलब दिने जस्तो।
उचाल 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 उचाल। ए उल्टो डोला बोक्दो रहेछ, अलि राम्रोसँग बोक। यो अन्तिम पटक तँलाई अन्तिम पटक अनुरोध होइन, तँलाई भन्दैछु, यदि यस पटक पनि तैँले डोला बोकेनस् भने याद गर, कथम कदाचित यदि मैले ज्ञान आर्जन गर्ने एक निमेष पनि ढिला भयो भने नि याद गर।
खतम पारे, खतम। डुबायो डुबायो डुबायो।
ए छिटो बोक।
ए हो हो स्याबास हो, हो, अब कुम्मा कुम्मा घाँटीमा होइन, कुम्मा
अरे यो घाँटीमा होइन।
कुम्मा कुम्मा। हो ल ल ल हिँड अब अगाडि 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 अगाडि। हो हिँड अगाडि अगाडि। हो उता उता, अब उता उता, यता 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 उता, हो उता।
अरे यसले लडाउँछ मलाई।
नघुम नघुम, घुम्ने होइन, सिधा हिँड सिधा।
अरे यो उल्टो बोकिरहेछ यसले।
कस्तो भर्खर नार्दै गरेको बर जस्तो गर्दो रहेछ फेरि।
अरे
सिधा हिँड। ए ल ल ल ल, मारे मारे मारे, सिधा हिँड भनेको। हेत्तेरी, अब ल खत्तम बाटो खत्तम मारे।
अरे मलाई
महाराज म होइन, म होइन, यसले हो, सबै यसले हो।
तँलाई मूर्ख।
हजुर मूर्ख, अरे सरी, म मूर्ख।
अरे पौला,
महाराज यसलाई कुट्नुहोस्, यसलाई कुट्नुहोस्, अरे मेरो ढाड फुस्काइदियो।
यता आइज, यहाँ आइज।
सबै यसैले गर्दा हो महाराज, यसैले।
तँलाई राम्रोसँग डोला बोक्न आउँदैन, महाराजको सम्मान गर्न आउँदैन, समयको महत्त्व तँलाई थाहा छैन। यता आइज। अब अन्तिम पटक भन्दैछु, राम्रोसँग यदि तैँले डोला बोकिनस् भने तँलाई म कठोर सजाय दिन्छु, याद गर। ए डोलेहरू, यसलाई राम्रोसँग सम्झाइदे।
हस् महाराज, हस्, हजुरको जय होस्। ए पछाडिबाट राम्रोसँग बगाइ। हो यसरी ल हिँड, अब अगाडि अगाडि हिँड, अगाडि भुइँमा नहेर, आकाशतिर हेर, अगाडि हिँड, अगाडि सिधा सिधा हिँड, सिधा हिँड, हिँड। हो हो ल, हो हो यसरी। अब दायाँतिर दायाँ, अब बायाँतिर बायाँ, बायाँ, दाहिने, बुझिनस्, देब्रे देब्रे, सिधा सिधा अगाडि। हो यसरी ल बिस्तारै। भुइँमा नहेर, सिधा अगाडि हेर, अगाडि उपारि हेर, पारी उपारि क्याम्पस विज्ञापनतिर हेर पारी।
ए
अब उता उता देब्रेतिर देब्रेतिर, हो त्यता, हो हो, मिलायो मिलायो, हो मिल्दैन हो।
अलि छिटो हिँड, अलि छिटो हिँड,
खुट्टा अलिक छिटो चाल छिटो, खाली खुट्टा रहेछ बिचरा, काँडा साँडा यसो बिच्ला कि।
अलि बिस्तारै, अलि बिस्तारै, अलि बिस्तारै,
ल राम्रोसँग ल ल ल,
अलि अलि राम्रोसँग।
भाग भाग भाग,
ए मलाई उठा। अरे एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, सात सातचोटिसम्म लडाइसक्यो यसले मलाई।
भाग भाइ भाग,
अब यसलाई अति भयो, अति भयो।
अब भाग भाइ,
यसलाई त
भाग भाग, यो उता उता भाग भाग भाग, महाराजले मार्छ, भाग भाग।
म यस्तो महाराज रहगढको डोला लडाउने मूर्ख। उठ, ए उठ, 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 उठ भनेको सुन्दैन। एउटा महाराज आइसकेपछि एउटा महाराजको डोला बोक्दाखेरि कतिसम्म अनुशासित, कतिसम्म ध्यान दिनुपर्छ भन्ने तँलाई थाहा छैन? हेर्दा त बौरा जस्तो देखिन्छ, तर शरीर हेर्दाखेरि शरीर जस्तै यसको मस्तिष्क पनि ठिकै होला भनेको त बौरा। अरे किन भन्दैनस् त?
यस्तो प्रकारबाट लत्ताले पड्काइदिने, छडीले पड्काइदिने, कहिले ब्राह्मणको शिरमा राजाको पाउले पड्काउन थालिसके पछाडि अनि प्रकारबाट बोल्दै बोल्दिन भन्ने विचार थियो जडभरतलाई। म यो संसार मिथ्या छ, नाशवान संसार छ, यसमा म बोल्दिनँ, यसमा भिड्दिनँ भनेर आफू पागल जस्तो बन्नुहुन्थ्यो।
यही प्रकारबाट अहिले राजालाई ज्ञान लिनको लागि कपिल मुनिको आश्रममा जान लागेको राजा रहूगण नाम गरेको राजा ज्ञान लिनलाई डोलीमा चम्दानीमा चढेर गएको, ब्राह्मणलाई पड्काइदिएको। अहिले यही प्रकारबाट सारा कुरा हुँदै गइसके पछाडि राजाले भन्न थाले, यति मोटो घाटो भुस्टिग्री त तैँले मलाई राम्रोसँग बोक्न पनि सकिनस् भनेर पड्काउन थालिसके पछाडि जडभरतले भन्न लाग्नुभयो, राजन आश्चर्य लाग्न थाल्यो, यो बाणी त कसैले बोल्दैन, यो वैश्यले बोल्दैन, शूद्रले बोल्दैन, क्षेत्रीले बोल्दैन, यो ब्राह्मणको वाक्य यो कसले बोल्यो? कतै तपाईँ ब्राह्मण हो कि भनेर हेर्न थाल्नुभयो। अनि मलाई हजार हात्तीसँग एकैचोटि लड्न सक्ने मसँग क्षमता छ। अनि यही प्रकारबाट सारा राजा महाराजाहरू राक्षस देवता दानवमा कसैसँग डराउँदैन, तर ब्राह्मणको अपमानदेखि म डराउँछु। कतै तपाईँ ब्राह्मण देवता हो कि भन्दाखेरि मैले जडभरतले भन्न लाग्नुभयो, हो राजा म ब्राह्मण हो भन्दा अनि यस्तो भएदेखि गल्ती हो भनेर अहिले क्षमा माग्न लाग्नुभयो। राजाले आफ्नो छडी फालिदिनु भयो। अनि त्यस प्रकारबाट क्षमा माग्नको लागि भनेर टेकेर लाग्नुभयो। यही बेलामा जडभरतले सम्झाउन लाग्नुभयो, राजन तपाईँमा अत्यन्त अहमता रहेछ, ज्ञान हासिल गर्नको लागि चम्दानीमा चढेर तपाईँ अहिले मुनिको आश्रममा जान खोज्दै हुनुहुन्छ, यस्तो प्रकारले ज्ञान हासिल हुँदैन राजा। तपाईँ त सिन्धु प्रदेशको एउटा सामान्य प्रदेशको राजा, म अघिल्लो जन्ममा भरत नाम गरेको राजा थिएँ, मैले राज्य गरेको भूमिलाई अहिले भारतवर्ष भनिन्छ, जसमा 8वटा देश छन् अहिले पनि। त्यो 8वटा देश भएको राज्य म एक्लैले राज्य शासन सञ्चालन गरेको। राज्य हिरा मोती सुन चाँदी मणिमाणिक्य रत्न आदि सारा सबै चिजबाट वैराग्यता भएको कारणले गर्दाखेरिमा अहिले म शालिग्रामको सेवा गर्नको लागि हरिहर नाम गरेको क्षेत्रमा पुगेँ। त्यहाँ पनि गएर दीर्घमा माया बस्यो, मृगमा मोह परेर मृगैलाई सम्झेर मरेको कारणले मृगै भएर जन्मे। त्यस पछाडि फेरि गयो, मृगै भएर जन्मे पछाडि त्यसलाई नि प्राण त्याग गरे। अनि अहिले कर्मेष्ठी ब्राह्मणको घरमा कान्छो छोरोको रूपले जन्मिएको थिएँ। मलाई सारा सबैले जड भरत भन्छन्, म हेर्दा बौला जस्तो छु। तपाईँले मेरो शरीरलाई मोटो घाटो भन्नुभयो, चिल्लो पिरो भन्नुभयो, यो म र मेरो शरीर अलग छ। आत्मा न त मोटो हुन्छ, न त दुब्लो हुन्छ, न त पातलो हुन्छ। तपाईँले आत्मज्ञानको विषयमा जान्न जाँदै हुनुहुन्छ, ब्रह्मज्ञान सम्बन्धीको कपिल मुनिको आश्रममा जान खोज्दै हुनुहुन्छ, तर तपाईँलाई अझै पनि मोटो र घाटोको भेद छ। तपाईँ छालाको भरमा हेर्नुहुन्छ, साकारमय संसारमा हुनुहुन्छ, तपाईँले निराकारको निरञ्जनको ज्ञान कसरी पाउने हो? यस्तो प्रकारबाट अहिले जडभरतले सम्झाउन थाल्नुभयो। राजा रहूगण नाम गरेको राजाले अत्यन्त चिन्ताको साथमा लौ भगवान मलाई यसको ज्ञान प्रदान गरिबक्सोस्, कहाँ जाने त नि भन्दाखेरि ल हिँड त्यसो भएदेखि भनेर अहिले राजाले आफ्नो श्रीपेच लगेर जडभरतको पाउमा राखिदिनु भयो। गुरुवर मैले जानिनँ, मैले गल्ती गरेँ भन्दै रुन कराउन लाग्यो। रुँदै रुँदै राजाले बिन्ती गर्नुभयो, मेरो गुरु, मेरो ब्राह्मण देवता, मैले जानिनँ, मलाई अब ज्ञान दिबक्सोस्, मलाई क्षमा गरिबक्सोस् भन्दाखेरिमा जडभरतले भन्नुभयो, यो दुनियाँमा यो संसारमा क्षमा दिन सक्नेवाला कोही पनि छैन, सजाय दिन सक्नेवाला नि कोही छैन। क्षमा दिन सक्छ त उही हरिले दिन्छ, अरू कसैले दिन सक्दैन। सजाय दिन्छ त उही हरिले दिन्छ, अरू कसैले सक्दैन। मैले के क्षमा दिनु सर हजुर, म त हरिको भक्त। यही प्रकारबाट अहिले ब्रह्म सम्बन्धीको ज्ञान लिनको लागि अहिले लौ हिँड त्यसो भए जाम भन्नुभयो। अहिले गलेश्वर आश्रममा लिएर जानुभयो र अहिले जडभरतले रहूगण नाम गरेको राजालाई ज्ञान दिएको हुनाले त्यो भूमिमा अहिले पनि जडभरत र रहूगण नाम गरेको राजाको शालिग बनाएर राखिएको छ। गलेश्वर आश्रम बेनीमा पर्छ। अब यही प्रकारबाट अगाडि बढ्दै बढ्दै जाँदा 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 अहिले भरत भवाटवी सम्बन्धीको ज्ञान, सारा विश्व ब्रह्माण्ड सम्बन्धीको ज्ञान, वैभवता ऐश्वर्यता सारा कुरा सबै कुरा यो के हो त भन्दाखेरिमा नाशवान चिज हो। सत्य चिज कहिल्यै परिवर्तन हुँदैन, असत्य चिज दिनदिनै परिवर्तन हुन्छ। हामीले हेरेको डाँडा काँडा पहिरो पाखा पहिरो यो पनि परिवर्तन भयो। यो शरीर कहिले झलुङ्गामा खेल्यो, कहिले आमाको गर्भमा बस्यो, कहिले चार खुट्टा टेकेर धुलो पहिरोमा डुल्दै हिँड्यो, कहिले यो अत्यन्त रहर लाग्दो बन्यो। साह्रै राम्रै तरुणी अवस्थाको शरीर पनि बन्यो, लक्कर जवान तरुण पनि बन्यो। यही शरीर आस्ते आस्ते ढल्किँदै जाँदाखेरिमा गाला चाउरी पर्यो, दाँत झर्यो, केश झर्यो।
मुखबाट र्याल चुयो, आँखाभरि चिप्रा भरिए, हेर्दैमा घृणा लाग्दो बुढो शरीर बन्यो। अनि त्यही शरीर आस्तीमा बुढेसकाल लागिसके पछाडि फोकुलुक्क भएर मरेर ढल्यो। ढलिसके पछाडि त्यही शरीर डर लाग्दो हो। बालक छँदा माया लाग्दो हो, किशोर अवस्थामा तरुणी अवस्थामा रहर लाग्दो हो, बुढेसकालमा त्यही शरीर घृणा लाग्दो हो, मरेपछि त्यही शरीर डर लाग्दो हो। यो नाशवान शरीरमा रूपको घमण्ड, विद्याको घमण्ड, धनको घमण्ड, बलको घमण्ड केही नगर्नु मेरो भगवान राजा महाराजा। कति जन्मी कति मरेर गए, त्यही कारणले गर्दा हरिको नाम सत्य हो, हरिलाई नै भज है, नारायणकै नाम पार हो। नारायण नारायण भज प्राणी, यो जीवन ढलेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन ढलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन ढलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन ढलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी,
सबै रेग्मी परिवार सबैजना आउनुहोला,
ढलेपछि हुन्छ खरानी।
सबैजना रेग्मी परिवार, खगेन्द्र परिवार।
नारायण नारायण भज परानी, यो जीवन ढलेपछि
नारायण नारायण
परानी, यो जीवन ढलेपछि हुन्छ खरानी। हरि हरि यो जीवन ढलेपछि हुन्छ खरानी। हरि हरि यो जीवन ढलेपछि हुन्छ खरानी।
जय राम राम नाम जपेर पार तरने हो,
राम नाम जपेर पार तरने हो।
है जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तरने हो,
जिन्दगीको भर छैन
कहिले मर्ने हो। राम नाम जपेर पार तरने हो,
जिन्दगीको भर छैन
कहिले मर्ने हो।
हरि।
राम नाम जपेर पार तरने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तरने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे हरे जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे हरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
हेरौँ तिम्रो हाम्रो जिन्दगानी कर्कलाको पानी,
तिम्रो हाम्रो जिन्दगानी कर्कलाको पानी।
है ढलक ढलक ढल्किँदै म पोखिएर जाने।
तिम्रो हाम्रो जिन्दगानी कर्कलाको पानी, ढलक ढलक ढल्किँदैमा पोखिएर जाने। तिम्रो हाम्रो जिन्दगानी कर्कलाको पानी, ढलक ढलक ढल्किँदैमा पोखिएर जाने। तिम्रो हाम्रो जिन्दगानी कर्कलाको पानी, ढलक ढलक ढल्किँदैमा पोखिएर जाने। तिम्रो हाम्रो जिन्दगानी कर्कलाको पानी, ढलक ढलक ढल्किँदैमा पोखिएर जाने।
ढलक ढलक
ढल्किँदैमा पोखिएर जाने।
ढलक ढलक
ढल्किँदैमा पोखिएर जाने।
जय बोलो श्री कृष्णचन्द्र भगवानको। सम्पूर्ण दाता महानुभावहरू मध्येमा रेग्मी परिवार, खगेन्द्र प्रसाद रेग्मी, सीता रेग्मी, त्यस्तै टिकाराम रेग्मी, भागीरथी रेग्मी, नवीन रेग्मी, निराजन रेग्मी, सम्राट रेग्मी, त्यस्तै सावित्रा रेग्मी।
साथैमा लैजाने